गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। स्वास्थ्य परिवार, स्वास्थ्य चर्च र धर्मी पुस्ता। हाम्रा छोराछोरीलाई घर घरमा चेलापनमा डोर्याएनौँ भने हामीले पनि एउटा सिंहको पुस्ता गुमाउने डर छ। यदि अहिले हामीले हाम्रा छोराछोरीलाई चेलापनमा डोर्याएनौँ भने नेपाली चर्चहरूले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। हुन त नेपाली चर्च इतिहास त्यति पुरानो छैन। हामी माझ अझ पनि विश्वासका पहिलो पुस्ता हुनुहुन्छ। यदि हामीले अर्को पुस्तालाई विश्वास हस्तान्तरण गर्न सकेनौँ भने हामीले पछुताउनु पर्ने हुन्छ। अहिले नेपाली चर्चहरूमा लाखौं बालबालिका हुर्किरहेका छन्। अबको 10 वर्षमा अहिलेका बालबालिकाहरू तन्नेरी र वयस्क हुनेछन्। तिनीहरू कोही 20, 22, 25 वर्षका र कोही 30 वर्षका युवा हुनेछन्। अहिले नै हामीले आफैले आफैलाई सोध्ने प्रश्न यो हो, के अबको 10 वर्षपछि बालबालिकाहरूले येशूलाई पछ्याइरहेका हुनेछन् त? के तिनीहरूले आफ्ना विश्वासलाई बचाइराख्लान् त? स्वस्थ अगुवाहरूको खाँचो चर्चले भोगिरहेका अत्यन्त जल्दाबल्दा चुनौतीहरूमध्ये एउटा चुनौती हो। परिवार चाहिँ भोलिको नेतृत्व उत्पादन गर्ने नर्सरी बन्न सक्छ। त्यसकारण यी चुनौतीहरूको बावजुद पनि घर घरमा भोलिका तिमोथीहरू निर्माण गरौँ अथवा घर घरमा भोलिका अगुवाहरू निर्माण गरौँ। आज बालबालिकामा गरिएको लगानीले भविष्यमा ठूलो इनाम ल्याउनेछ। क्रिस्चियन परिवार चाहिँ खासमा मानिसका निम्ति नभएर परमेश्वरलाई महिमा दिनका लागि अस्तित्वमा रहेको छ। परमेश्वरले उहाँकै उद्देश्य पूरा गर्नका लागि परिवार सृष्टि गर्नुभएको थियो। उहाँले नै परिवारको संरचना तय गर्नुभयो। उहाँले यसका उद्देश्य र लक्ष्य तोक्नुभयो। परमेश्वरले हामीलाई उहाँले स्थापित गर्नुभएको परिवारको नियममा सहभागी हुने महान अवसर दिनुभएको छ। उहाँको स्थापित नियम भने कायमै रहिरहन्छ। उहाँको सफलता र असफलता पूर्ण रूपमा उहाँमा अनि उहाँको इच्छा तथा उद्देश्यमा हामीले आफूलाई गरेको समर्पणतामा निर्भर रहन्छ। क्रिस्चियन परिवार पूर्ण रूपले परिवर्तन भएको एउटा नयाँ परिवार हो। यो नयाँ परिवारको शिर तथा मूली येशू हुनुहुन्छ। यसैले यो हाम्रो परिवार होइन, यो त उहाँको परिवार हो। यी बालबालिका हाम्रा होइनन्, तर परमेश्वरका हुन्। यो मेरो घर होइन, यो उहाँको घर हो। यो घरको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हाम्रो परिवारको साँच्चै मौलिक बनाएका छौँ भने हाम्रो परिवार सफल हुनेछ। यदि हामीले आफ्नो इच्छाको साटो उहाँको इच्छा अँगाल्यौँ, यदि उहाँको तरिका र संरचना अपनायौँ, यदि उहाँको महिमालाई हाम्रो लक्ष्य बनायौँ भने हाम्रो वैवाहिक जीवन तथा पारिवारिक जीवन सफल हुनेछ। क्रिस्चियन परिवार भनेको प्रभु येशूको सुन्दर साँची हुन्। तपाईँको छोराछोरीहरू परमेश्वरबाटको इनामहरू हुन्। तपाईँको परिवारमा भएका बालबालिकाहरू परमेश्वरका सृष्टि हुन् र तिनीहरू परमेश्वरको दृष्टिमा बहुमूल्य छन्। हामी बालबालिकाहरूको बारेमा सोचिरहेका हुँदैनौँ, तर येशूले बालबालिकाहरूको बारेमा विचार गर्नुहुन्छ र बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बाइबलमा प्रष्टै देखिन्छ। येशू ख्रीष्टका लागि बालबालिकाहरू अति धेरै महत्त्वपूर्ण छन् भने हाम्रा लागि पनि तिनीहरू महत्त्वपूर्ण छन्। बालबालिकाहरूलाई ख्रीष्टको चरणमा पुर्याउनु हाम्रो कर्तव्य हो, किनभने येशूले बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ। अहिलेको समयमा बालबालिकाहरूलाई चेलापनमा डोर्याउन अभिभावकहरूले धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। बालबालिकाहरूका हृदय र मनलाई कसले जित्ने भन्ने युद्ध सधैँ जारी छ।
हामी अभिभावकले आफ्ना छोराछोरीको मन जित्नुपर्छ। बालबालिकाहरूलाई सानै उमेरदेखि बाइबलीय शिक्षामा हुर्काउनुपर्छ। यदि हामीले हाम्रा बालबालिकाहरूलाई येशू चिनाउन र उनीहरूका हृदयमा बाइबलीय दृष्टिकोण भर्न उनीहरूको युवा अवस्थासम्म पर्ख्यौँ भने धेरै ढिलो भइसकेको हुन्छ। बालबालिकाहरूका विश्वास र आत्मिक जीवनबारे ठूलो भएपछि तिनीहरू आफैले निर्णय गर्छन् भनेर छोडिदिनु हाम्रो गल्ती हो। सानै उमेरमा नै बालबालिकाहरूमा संसारलाई हेर्ने दृष्टिकोण र नैतिक मूल्य मान्यता निर्माण गरिसकेको हुन्छ। अझ पापमा पतन भएका संसारमा बालबालिकाहरूलाई चेलापनमा डोराउन सजिलो छैन। यी चुनौतीहरूको सामना गर्दै छोराछोरीहरूलाई चेलापनमा डोराउन परिवारमा बुबाको गहन जिम्मेवारी छ। चर्च एउटा ठूलो परिवार हो र परिवार चाहिँ एउटा सानो चर्च हो। अनि त्यो सानो चर्चको आत्मिक अगुवाई चाहिँ बुबा हो। छोराछोरीलाई शिक्षा दिने, आत्मिक तालिम दिने र चेलापनमा डोर्याउने अभिभारा आमा बुबाको हो। तर बाइबल अनुसार मुख्य जिम्मेवारी बुबाको देखिन्छ। बुबा हुनु भनेको नेतृत्व सम्हाल्नु र जिम्मेवारी वहन गर्नु हो। यसैले पुरुषत्व र पितृत्वको मूलभूत विषय भनेको जिम्मेवारी हो। साँचो पिताहरू आफ्नो परिवारलाई एक बनाएर राख्छन्, आफ्नो परिवारलाई प्रेम गर्छन्, आफ्नो परिवारलाई अगुवाई गर्दछन्, किनभने पितृत्व भनेको जिम्मेवारी हो। बुबाले छोराछोरीको निम्ति धेरै कुरा छोडेर जान्छ, तर बुबाले विश्वासलाई उत्तराधिकारीको रूपमा छोडिदिनु चाहिँ सबैभन्दा ठूलो सम्पत्ति हो। हामीले आफ्नो विश्वासलाई अर्को पुस्तामा सारेर जानुपर्छ। आफूले पाएको परमेश्वर हाम्रा छोराछोरीलाई चिनाउनु र अनुभव गराउनु बुबाको मुख्य जिम्मेवारी हो। छोराछोरीको निम्ति बुबा एउटा विश्वासको पुर्खा र आशिषको स्रोत हो। बुबा स्वस्थ भएमा परिवार स्वस्थ हुँदछ र परिवार स्वस्थ भएमा मण्डली स्वस्थ हुँदछ। क्रिस्चियन परिवारमा बुबा चाहिँ आत्मिक अगुवा हो। परमेश्वरले तपाईलाई एउटा परिवारको जिम्मा दिनुभएको छ र त्यो परिवारलाई तपाईले प्रेम र नेतृत्व गरेको परमेश्वर चाहनुहुन्छ। यदि हामीले येशू ख्रीष्टको नमुनालाई अनुसरण गर्ने हो भने उहाँले चर्चलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै एउटा बुबाले परिवारलाई प्रेम गर्नुपर्छ। ख्रीष्टले चर्चलाई जिम्मेवारी नेतृत्व गर्नुभयो, त्यसरी नै एउटा बुबाले परिवारलाई नेतृत्व गर्नुपर्छ। जसरी येशू चर्चका लागि अगमवक्ता, पुजारी र राजा हुनुहुन्छ, त्यसरी नै बुबा परिवारका लागि अगमवक्ता, पुजारी र राजा हुनुहुन्छ। नेपालमा अर्को पुस्तालाई सुसमाचार सुनाएर चेलापनमा डोराउन चर्चका पास्टर र अगुवाहरूको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ। उहाँहरूले बाल सङ्गतिलाई नेतृत्व दिनुपर्दछ। बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूलाई उत्साह दिनुपर्दछ। अभिभावकहरूलाई तालिम दिनुपर्दछ। चर्चको बजेटमा बाल सङ्गतिलाई समावेश गर्नुपर्छ र चर्चका अगुवाहरू आफै पनि नमुना बन्नुपर्छ। बालबालिकाहरूको हृदय सुसमाचार र परमेश्वरको वचनलाई ग्रहण गर्न अझ धेरै तयार हुन्छन्। त्यसैले विश्वासका बालबालिका र युवाहरू कटनीको लागि तयार मिसन क्षेत्र हुन्। विश्वका अधिकांश क्षेत्रहरूमा देशको जनसङ्ख्याको ठूलो हिस्सा बालबालिका र युवाहरूले ओगटेका छन्। वयस्कहरूभन्दा बालबालिकाहरू कहाँ सुसमाचार सजिलै पुर्याउन सकिने भएकाले चर्चको लागि बालबालिकाहरू अवसर हुन्। बालबालिकाको आत्मिक रूपान्तरण ध्यान दिएको खण्डमा चर्चले धेरै लाभ उठाउनेछ। चर्चले बालबालिका र जवानहरूलाई सुसमाचार सुनाएर ख्रीष्टको सशक्त चेलाको रूपमा निर्माण गर्न आफ्ना स्रोत साधनहरू बाल सेवा कार्यको लागि पनि खर्च गर्नुपर्ने हुन्छ। एउटा स्वस्थ परिवारको लक्ष्य राख्नु भएको छ, परिवारमा ख्रीष्टलाई निम्त्याउन चाहनुहुन्छ र आफ्नो परिवारमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने तपाईको परिवारमा निम्न कुराहरू अभ्यास गर्नुपर्छ। पारिवारिक प्रार्थना र आराधनाले परिवारमा ठूलो परिवर्तन ल्याउँछ। क्रिस्चियन परिवार चाहिँ प्रार्थनाको घर हुनुपर्छ। हरेक दिन पारिवारिक प्रार्थना परिवारका सदस्यहरू मात्र भेला भएर गरिने प्रार्थनाको समय छुटाउनु पर्दछ। जब हामी बालबालिकालाई सहभागी गराई परिवारमा प्रार्थना गर्दछौँ, प्रार्थनाका विभिन्न तरिकाहरू अपनाउन सक्छौँ। बालबालिकाहरू वयस्कहरू जस्तै लामो समयसम्म प्रार्थनामा लागिरहन सक्दैनन्। तपाईले आफ्ना छोराछोरीहरूले कुन बेला प्रार्थना गर्न सक्छन् र प्रार्थनामा कति समय दिन तयार हुनुहुन्छ भन्ने कुरा जान्न आवश्यक छ। सबैभन्दा मुख्य कुरा आफ्ना छोराछोरीहरूका लागि बुबा आमाले हरेक दिन प्रार्थना गर्नुपर्छ। परिवारका सदस्यहरूले वचन कण्ठस्थ गर्नुपर्छ। पारिवारिक वचन कण्ठस्थले बालबालिकाको जीवनमा परिवर्तन आउँछ। उनीहरूले सबै कुरा नबुझे पनि परमेश्वरको वचनमा परिवर्तन गर्ने शक्ति छ। बालबालिकाहरूले मात्र होइन, हामी सबैले वचन कण्ठस्थ गर्नुपर्छ। बालबालिकाहरूले मात्र वचन कण्ठस्थ गर्नुपर्छ भन्ने होइन, हामी परिवारका सबै सदस्यले पनि वचन कण्ठस्थ गर्नुपर्छ। परिवारमा बाइबल अध्ययन नियमित रूपमा हुनुपर्छ। जति धेरै पारिवारिक बाइबल अध्ययन हुन्छ, त्यति धेरै परमेश्वर र उहाँको इच्छा थाहा गर्न सकिन्छ। परमेश्वरको वचनमा हाम्रो परिवारलाई परिवर्तन गर्ने शक्ति छ। क्रिस्चियन परिवार आफैमा परमेश्वरको एउटा सानो चर्च भएकोले चर्चमा हुने सबै क्रियाकलाप परिवारमा पनि हुन्छ। चर्चमा प्रार्थना हुन्छ, वचन कण्ठस्थ हुन्छ, बाइबल अध्ययन हुन्छ, आराधना हुन्छ, संगति हुन्छ र एकअर्काप्रति वास्ता र प्रेम हुन्छ। यी सबै कुरा एउटा स्वस्थ परिवारमा पनि हुन्छ। चर्चमा हुने सबै काम नै परिवारले पनि गर्दछ। जसरी चर्चले सुसमाचार सुनाउँछ, त्यसै गरी परिवारले पनि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँछ। बालबालिकाहरूलाई चेलापनमा डोराउनका लागि परिवारसँग गुणस्तरीय समय बिताउनुपर्छ, जुन कुरा अहिले धेरै अभिभावकहरूले गर्न सक्नुभएको छैन। हामी अभिभावकहरू जतिसुकै व्यस्त भए तापनि आफ्नो परिवारको निम्ति समय निकाल्नु पर्दछ। यदि हामीसँग आफ्ना छोराछोरीलाई चेलापनमा डोराउने समय छैन भने कुनै दिन हामीले ठूलो मूल्य चुकाउनु पर्ने नै हुन्छ। हामीले ठूलै काम गरे तापनि परिवार गुमायौँ भने सबै गुम्नेछ। प्रशस्तै धन कमाए तापनि पैसाले त्यो क्षतिपूर्ति हुँदैन। बालबालिकालाई अरूहरूको भन्दा पनि आफ्नै बुबा आमाको समय र वास्ताको बढी खाँचो हुन्छ। हजुरबा हजुरआमाहरू, शिक्षक शिक्षिकाहरू र छिमेकीहरूको आफ्नै महत्व छ। तर बालकको जीवनमा सबैभन्दा धेरै प्रभाव पार्ने अवसर र क्षमता परमेश्वरले बुबा र आमालाई नै दिनुभएको छ। बालबालिकालाई आफ्ना बुबा आमाको प्रेम, स्वीकार र समर्थनको अत्यन्तै खाँचो र चाहना हुन्छ। बालबालिकासँग समय बिताउनेले तपाईको प्रेम सञ्चार हुन्छ। स्वस्थ परिवारका लागि पारिवारिक सञ्चार र संवाद एउटा महत्त्वपूर्ण अंश हो। स्वस्थ परिवारको लागि असल सञ्चार अति नै महत्त्वपूर्ण छ। यदि हाम्रो परिवारमा असल सञ्चार छैन भने त्यो छोराछोरीहरूको गल्ती होइन, त्यो त अभिभावकको कमजोरी हो। सँगै बस्ने आफूले प्रेम गरेको परिवारको सदस्यको भावनालाई आदर गर्नुपर्छ। परिवारमा एकअर्काको भावनाप्रति संवेदनशील हुनुपर्छ। एकअर्कालाई दोष नलगाई नै परिवारमा बस्ने उपाय खोज्नुपर्छ। हामी जसरी आफ्नो आवश्यकतालाई महत्त्व दिन्छौँ, त्यसरी नै बालबालिकाहरूको आवश्यकतालाई पनि महत्त्व दिनुपर्छ। यदि परिवारमा कुवाक्य बोल्ने पुस्तादेखि चलिरहेको चक्रलाई तोड्नुपर्छ। हाम्रो परिवारमा कुवाक्य बोल्ने पुस्तादेखि चलिरहेको चक्रलाई तोड्नुपर्छ। अब हाम्रै पुस्तादेखि हाम्रो परिवारमा असल सञ्चार सुरु गर्नुपर्छ। त्यसैले जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। हाम्रो व्यवहारभन्दा पहिले हृदय परिवर्तन हुनुपर्छ। तपाईको छोराछोरीको हृदय परिवर्तन भयो भने व्यवहार आफै परिवर्तन हुन्छ। मानिसको हृदय सारा जीवनको मूल हो। तपाईको हृदय अनुसारको व्यवहार हुन्छ। परमेश्वरले बुबा आमालाई आफ्ना छोरा छोरीहरूलाई परमेश्वरमा हुर्काउने पवित्र र महत्त्वपूर्ण जिम्मेवारी सुम्पिदिनु भएको छ। परमेश्वरले बुबा आमाहरूलाई तिनीहरूका छोराछोरीलाई विशेष तरिकाले प्रभाव पार्ने व्यक्तिहरूको रूपमा सृष्टि गर्नुभएको छ। बुबा आमाले छोराछोरीलाई जति प्रेम गर्छन् त्यति धेरै नै कसैले पनि गर्न सक्दैनन् र छोराछोरीले पनि बुबा आमालाई सबैभन्दा बेसी माया गर्छन्।
त्यसैले चाहे त्यो नकारात्मक होस् या सकारात्मक होस्, बुबा आमाले जति बालबालिकाहरूलाई अरू कसैले पनि प्रभाव पार्न सक्दैन। हाम्रा छोराछोरीहरूलाई विभिन्न व्यक्तिहरूले सिकाउन सक्छ। विद्यालयमा शिक्षक शिक्षिकाहरूले, मण्डलीमा बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूले, टेलिभिजनबाट आउने सन्देश, इन्टरनेट, उनीहरूले सुन्ने सङ्गति र उनीहरूका साथीहरूबाट पनि सिक्न सक्छन्। अरूले सहयोग गर्न सक्छन्, तर बाल हृदयको चेलापनको मुख्य जिम्मेवारी बुबा आमाको हो। परिवारमा जीवन परिवर्तनका तीनवटा तत्त्वहरू हुनुपर्छ: स्पष्ट लक्ष्य, लक्ष्य अनुसारको प्रक्रिया र ढाँचा। यसैलाई अर्को तरिकाले विचार गर्ने हो भने लक्ष्य चाहिँ गन्तव्य, जहाँ हामी जान चाहन्छौँ, प्रक्रिया चाहिँ यात्रा, अहिलेको ठाउँबाट हामी त्यहाँ कसरी पुग्ने, र ढाँचा चाहिँ नक्सा, यात्राको लागि योजना। यो अब हामी एउटा स्वस्थ परिवारको परिकल्पना गर्छौँ। पहिले लक्ष्य बनाउँछौँ, तर जब हामी कार्यान्वयनमा जान्छौँ, ढाँचाबाट सुरु गर्छौँ। अन्तमा छोराछोरीहरूलाई बाइबलीय शिक्षा दिएर चेलापनमा डोर्याउने अवसर र जिम्मेवारी परमेश्वरले बुबा आमालाई दिनुभएको छ। चेलापन भनेको छोराछोरीलाई कसरी बिउझाउने भनेर सिकाउनु भएको हो। यो सिकाइ हरेक हप्ता, हरेक दिन र हरेक घण्टा हाम्रो परिवारमा भइरहेको हुन्छ। एउटा बालकको आत्मिक वृद्धि हुनुमा चर्चको भन्दा परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ। घर घरमा चेला निर्माण गर्नुपर्छ, यो बाइबलीय अवधारणा हो। धर्मी पुस्ता निर्माण गर्ने मुख्य भूमिका र जिम्मेवारी परिवारको हो। परिवारहरूलाई सहयोग र तालिम दिने जिम्मेवारी चर्चको हो। परिवार भनेको परमेश्वरले हामीलाई दिनुभएको पहिलो समुदाय हो। त्यसैले हामीले हाम्रो परिवारलाई महत्त्व दिनुपर्छ। यदि हाम्रो दैनिक जीवनमा सत्यता देखिँदैन भने हाम्रा छोराछोरीहरूले सत्य के हो जान्न सक्दैनन्। विश्वासमा यसरी जिउँछौँ भने एउटा उदाहरण बनेर देखाउनु पर्दछ। हामीले हाम्रा छोराछोरीहरूलाई यो जीवन कसरी जिउने भनी सिकाउनु नै चेलापन हो। चेलापनको यो प्रक्रिया हरेक दिन भइरहेको हुन्छ। यसले चर्चमा हप्तामा एक दिन बाल सङ्गति गरेर पुग्दैन। हामी बुबा आमाले एउटा कुरा बुझ्न आवश्यक छ। हाम्रा छोराछोरीलाई हामीले भन्दा धेरै परमेश्वरले प्रेम गर्नुहुन्छ। योसेफको जस्तो चरित्र भएका आधुनिक युगका योसेफहरू तयार पारौँ। हामी पछि आउने पुस्ता धर्मी पुस्ता भयो भने परमेश्वरले हाम्रो राष्ट्रलाई आशिष दिनुहुनेछ। आउनुहोस्, एउटा स्वस्थ परिवारको कल्पना गरौँ। हामी सबै मिलेर नेपालमा एउटा धर्मी पुस्ता निर्माण गरौँ। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।